आदरणीय दर्शकवृन्द, सदाझैँ यहाँहरूलाई सिधा अनलाइन बुद्ध खबरमा स्वागत छ। आज हामी यहाँहरूको माझ एकजना महत्त्वपूर्ण व्यक्तिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभा सदस्य शिवजित गुरुङजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शिवजितजी।
हुन्छ, स्वागत, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै एकदम।
कसरी बिताइरहनु भएको छ आजभोलि दिनहरू?
अब म केही महिना चाहिँ मेरो फ्यामिलीको उपचारको लागि म भारततिर गएको थियो।
हजुर।
र अलिकति उहाँको चाहिँ समस्याले गर्दाखेरि राम्रो हुन सकेन। फेरि मैले नेपालमै फर्काएर ल्याएको छ र यहीँ उपचार भइरहेको छ।
यो जुन अहिले पछिल्लो चरणको राजनीतिक घटनाक्रमपछि जुन अहिले जेनजेड आन्दोलनको विकसित राजनीतिपछि नेपालमा जुन निर्वाचन भयो, निर्वाचन सम्पन्नपछि मङ्गोल नेसनल अर्गनाइजेसन आम नेपाली जनताले सदन र सरकारमा देख्ने एउटा आशा र अपेक्षा राखेको थियो, तर त्यो देख्न सकेन।
हजुर।
तपाईँले कसरी हेरिरहनु भएको छ त्यसलाई?
यो एउटा चाहिँ अहिले विश्वको जो जियोपोलिटिकल भूराजनीति भन्छ होइन, यसमा सेप्टेम्बरको 2025 को 1, 2, 3 मा चीनमा जुन सङ्घाई कोअपरेसनमा लगभग 26-27 राष्ट्र चाहिँ त्यहाँ सहभागी भएको थियो र त्यसमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी ओली गएर त्यहाँ सहभागी भएर त्यो सङ्घाई कोअपरेसनमा उहाँहरूले साइन गर्यो। तुरुन्तै जब नरेन्द्र मोदी भारतमा फर्केर नेपालमा केपी ओली चाहिँ फर्किनु भयो र जब अमेरिकाको एउटा दादागिरी जस्तो हो यो कि अब मेरो चाहिँ भनाइलाई यिनीहरूले लिएन, अब म केही न केही गर्छु भनेर भारतको जनरल आशिवान शर्मालाई पठाएर नेपालको अहिलेको जुन प्रधानमन्त्री छ बालेन शाह र सुदन गुरुङलाई सेप्टेम्बरको 7 तारिकको साँझ लगभग 2.5-3 घन्टा बसेर उनीहरूले अब सेप्टेम्बर 8 र 9 मा कसरी चाहिँ नेपालको जुन न्यायालय, सिंहदरबारहरू कसरी जलाउनुपर्छ भन्ने त्यो उनीहरूको चाहिँ गोप्य सहमतिबाट यस्तो चाहिँ परिचालित गरेको हो। यो जम्मै एउटा चाहिँ यो अस्तित्व र कित्तकको यो लडाइँ हो कि, किनभने अब अमेरिकाले अहिलेसम्म सबलाई दुनियाँलाई म मिलाउँछु, म तेरो देशमा शान्ति ल्याउँछु, विकास गराउँछु भन्छ, पहिला भित्र छिर्छ उनीहरू। त्यसपछि त्यहाँको जनतालाई उसले किन्छ, कस्तो किसिमको मान्छेले किन्छ त्यहाँबाट, त्यो उसले आफूले भने जस्तो भएन भने त्यसपछि हतियार सप्लाई गरेर गृहयुद्ध गरेर त्यहाँ त्यस्तो किसिमको अवस्था सिर्जना गरेको। किनभने हामी त संस्थापक महामानव डाक्टर गोपाल गुरुङले के भन्नुभएछ भने सिद्ध बुद्धको जो शिक्षाबाट प्रेरित भएर उहाँले सामन्त स्वतन्त्र भ्रातृत्वको हिसाबले होइन, उहाँले चाहिँ यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन जुन मेनिफेस्टो घोषणापत्र सबै तयार गरेर यसरी अगाडि बढिरहेको। अब किनभने अब मेरो मान्छे हामीले त्यो बृहत् मङ्गोल अधिकार सभा र राजनीतिक प्रशिक्षणहरू पनि हामीले गरिरहेको थियो, हामीले माइनेट गरेको थियो हामी सर्वोच्च सभाले। त त्यो कारणले चाहिँ यिनीहरूले चाहिँ अब यिनीहरूको चाहिँ कार्ययोजनालाई विफल गर्नलाई यिनीहरूले त्यो जेएनजीको चाहिँ अब उनीहरूले चाहिँ उठाएर त्यो नानी बालक बच्चाहरूलाई स्कुल आउने ड्रेसमै उनीहरूले अब केही हुँदैन भनेर उनीहरूले त्यस्तो जुलुसमा लगेर उनीहरूले चाहिँ त्यस्तो चाहिँ गोली चलाएको यो यथार्थ घटना हो। किनभने यो जमाना भनेको डिजिटल युग हो कि कसैले पनि ढाँटेर हुँदैन। यो 21औँ शताब्दी हो। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको हेडिङमै छ, 21औँ शताब्दी अहिन्दू मङ्गोल मुक्तिको शताब्दी हो भनेर जुन लेखेको छ नि, अब हामी मङ्गोल मुक्ति हुने दिन आइसकेको छ। त्यही कारणले यो चाहिँ अमेरिकाले जुन किसिमको अहिले घन्टी सरकारलाई बनाएर पठाएको थियो होइन, त यो केही हुनेवाला छैन। किनभने अब विश्व एउटा कित्तकट अस्तित्व लडाइँ, हिजो पहिलो युद्धमा पहिलो विश्वयुद्धमा ब्रिटिसले संसारलाई जितेर उसले चाहिँ आफ्नो आधिपत्य जमाएको थियो भने अमेरिकाले चाहिँ नाकासिमा र हिरोसिमामा परमाणु बम खसालेर होइन, सन् 1945 6 अगस्त र 9 अगस्तमा त्यसरी चाहिँ गिराएर अब ऊ चाहिँ पावरफुल भएको थियो। आजकल युग भनेको डिजिटल युग हो, टेक्निकल युग, जो कि चाइनाको हरेक चिजमा होइन अगाडि छ। त्यही कारणले यो चाहिँ अब यो पावर सिफ्ट हुने बेलाको अवस्थाले गर्दाखेरि यो भारतमा पनि आयो। अस्ति भर्खरै कोक्रोच जनता पार्टीको जुन आन्दोलन भयो होइन, त्यो शिक्षा मन्त्री जुन प्रधानलाई उनीहरूले राजीनामा दिन बाध्य भयो। तर राजीनामा त दियो, तर एक्चुअलीमा नरेन्द्र मोदीले पनि राजीनामा दिनुपर्छ, किनभने भारतको मूलवासीहरूले पनि थाहा पाइसकेछ क्या यो कुराहरू।
त्यो भनिरहँदा जुन तपाईँहरूकै प्रेसिडेन्ट होइन बुद्धलाल मेचेज्यूले अब भारतको शासन सत्ता त्यहाँको मूल निवासीहरूको हातमा आउन 2 वर्ष छ र नेपालको मङ्गोलहरूको हातमा शासन सत्ता आउन 5 वर्ष छ भनेर धेरै ठाउँमा बोलेको देखिन्छ।
हजुर। हजुर हजुर,
यसमा चाहिँ के तपाईँलाई चाहिँ के लाग्छ, यो जनता त्यो आम मान्छेहरू त्यसरी विश्वस्त हुन सक्छ?
एकदम यो तपाईँले राइट कुरोको सोध्नुभयो मलाई होइन, यो एकदम ठिक कुरो हो। किनभने अब हामी 5 साल 2030बाट हाम्रो मुक्तिको दिन आइसकेको छ क्या। विश्व अब लगभग अब सबै देशले स्वतन्त्र पाइसकेको छ। दक्षिण एसिया जुन भारत र नेपाल मात्रै रहेछ क्या। यसरी चाहिँ जुन भारतमा 3.5% ब्राह्मणहरू छ र 5.5% क्षेत्री र 6.5% वैश्य गरेर 15%ले हालिमुरी गरेछ भने नेपालमा 4% ब्राह्मण छ, 8% क्षेत्री। अब हाम्रो अनुहारबाट बनाएको 8% गरेर 20% यिनीहरूलाई चाहिँ बचाउनको लागि यिनीहरूले चाहिँ अहिलेसम्म अमेरिकाको दादागिरीमा यिनीहरूको सत्ता टिकिरहेको थियो। अब उनकै दाइ ढल्ने भएपछि त अब यहाँ त अब केही हुनेवाला छैन। त्यही कारणले चाहिँ अब यो मङ्गोल मुक्तिको शताब्दी हो। त्यही कारणले भारतको 85% मङ्गोलहरू अब त्यहाँको राष्ट्रिय अध्यक्ष वामन मेश्रामजी हुनुहुन्छ होइन, उहाँले बोलिरहनु भएको छ कि अब हाम्रो 2030मा पावर लिन्छु, त्यसपछि हामीले सबभन्दा पहिला मैले चुनाव आयुक्तलाई मैले जेल डाल्छु भनेछ क्या, हाल्छु भनेछ।
त्यो भनिरहँदा तपाईँहरूले त 2025मा चुनाव जित्छौँ भनेको थियो, तर अहिले त 2026 पनि लाग्यौँ, मङ्गोल नेसनल नेसनले त चुनाव जताततै हारेको देखिन्छ।
त्यो त अब प्रेसिडेन्टको एउटा कूटनीतिक डिप्लोमेसी हो नि त। जनतालाई त अब त्यो कुरो त, किनभने जुन हाम्रो सङ्गठनले जुन जुन व्यक्तिले सङ्गठनमा योगदान दिएको मान्छेहरूलाई त अब हामीले हरेक चिज अब घरहरू बनाइदिएको छ भने होइन। अब हिजो 47को संविधान जलाउने 30 साल गर्न नसक्ने काम जलन्धर पखरेलले गर्यो दोलखाको होइन, उहाँले चरीकोटमा अब त्यो संविधान जलायो। अब जो जसको नाम लिनुभएको थियो, जो टेजुरीभित्रको जो नाम भएको दिलीप धिमाल, यो भाइलाई घर बनाइदिनु है भाइ भनेर उहाँलाई घर बनाइदियो। अनि त्यस्तै प्रकारले जुन गायकर तपाईँको पृथ्वी मुखियाजी, उहाँको घर बनाइदियो। यसरी चाहिँ सङ्गठनले अब जुन काम उहाँले चाहिँ गर भनेर अहिलेको वर्तमान प्रेसिडेन्टज्यूलाई बताएर जानुभएको थियो, त्यो कामहरू गरिरहेको छ र हुन्छ पनि। अब हामी नजिते पनि हाम्रो माग मुद्दा त जितिरहेछ त। नेपालमा लोकतन्त्र धरनिरपेक्ष प्रान्तीय सरकार कसले ल्याएको? त्यो त हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले। हिजो शान्ति सम्झौतामा 62-63मा अब विदेशी शरणार्थी बाहुन छेत्रीले त घुट्टा टेकाइदिएको छ त। नखाम त दिनभरि शिकार, खाम त कान्छा बाको अनुहार जस्तो भइरहेछ। नस्वीकार्य पनि नहुने, स्वीकार्य। अब शासन सत्ता अब हिजो 4000 वर्ष अब ककेसियाबाट पलायन हुँदै होइन, अर्काको भूमिमा आएर कानुन बनाएर नागरिक निकालेर जमिन लुटेको त्यो त छैन नि संयुक्त राष्ट्रको बडापत्रमा। अब तिनीहरूको नस्ल हेर्नुहोस्, किनभने राजनीति सबभन्दा political power is the master key all lock भन्छ नि हाम्रो चाहिँ फन्डरले। राजनीतिक शक्ति यस्तो शक्ति हो, यी हरेक निर्णय त्यसले गरेर सबै कुरो, किनभने हाम्रो पक्षमा त बनाउँदैन उनीहरूले। भारत र नेपालको मूलवासीलाई कसरी चाहिँ दमन गर्ने भनेर यिनीहरूले त्यो नीति निर्माण बनाउँछ। त्यो नीति निर्माण फेरि भारतले मात्रै गर्न सक्दैन के, यो चाहिँ अमेरिकाबाट, युरोप युनियनबाट, इजरायलबाट, भारतबाट यसरी चाहिँ गरेर आउँछ। तबै यिनीहरू चाहिँ अहिलेसम्म उफ्रिएको थियो, अब यो सम्भव छैन। अब
यो भनिरहँदा शिवजीजी, यो जुन तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट जुन तपाईँहरूको केन्द्रीय सभाको बैठकबाट वान चाइना प्रिन्सिपल, यानि कि चीनको पक्षमा, एक चीन नीतिको पक्षमा जुन तपाईँहरूको केन्द्रीय सभाले चाहिँ निर्णय गरेर जानुभएको देखिन्छ, यो निर्णय त सरकारले गर्नुपर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनले नै किन गर्नु पर्यो?
हजुर हजुर। अब मैले भने नि त, अब नाक लामो नस्ल भनेको यिनीहरू यहाँको बासिन्दा होइन के। यो त हिजो हाम्रो 22 24 भुरी टाकुरे राजालाई षड्यन्त्र गरेर उनीहरूले सत्ता हडपेको। हाम्रो जो 22 24 भुरी टाकुरेको सम्पत्ति त अकुत सम्पत्ति यिनीहरूले कमाएर लगेको छ के। भारतमा, युरोपमा, बेलायतमा सबै लिएर गएको छ। यसको पनि त हिसाब किताब हुन्छ एक दिन। यसलाई थोरै हामीले छोड्छौँ, अर्काको सम्पत्ति ल्याएर जान मिल्छ? भारतको सबसे कोहिनूर हिरा जो बेलायतले लिएर गएको छ त्यो पनि पाउँछ क्या। त्यो थोरै अर्काको सम्पत्ति यसरी लुटेर खान पाउँछ? अब अहिलेसम्म लगभग 500 वर्ष भयो क्या यो कुइरे अङ्ग्रेज र यो काला अङ्ग्रेज भन्छ, यो भारत र नेपालमा जो बसिरहेको छ। अब यिनीहरूको जो शक्ति राजनीति हरेक चिज अब पतन भइसक्यो, अब छैन यिनीहरू। यिनीहरू त अब हिजै शान्ति सम्झौता गर्दाखेरि त घुट्न टेकिसकेको छ होइन। यिनीहरूले दाबी गर्ने ठाउँै छैन क्या नेपालमा त। यो मेरो देश हो, यो मेरो घर, यो जमिन भन्ने यो ठाउँै छैन।
त्यो भनिरहँदा शिवजीजी, यो अहिलेको जुन राष्ट्रिय राजनीतिमा निकै एउटा विवादमा आइरहेको छ, यो राष्ट्रिय जनावरको विषयमा जुन गाई हुनुपर्छ, के अरे एउटा समूहले यो गाईलाई नै स्थापित हुनुपर्छ भनिरहेको छ, अर्को समूहले गैँडा स्थापित हुनुपर्छ भनिरहेको छ, फेरि तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि अर्को भनिरहेको सुन्छौँ कस्तुरी मृग, यो किन हो खास?
किन? हजुर। अब यो त उनीहरूको पुर्खाले पनि हिजो खाँदै आइरहेको हो। जुन महाभारतको पालामा पनि उनीहरूले सुप बनाएर पनि सुप खाएको हो कि यिनीहरूले। यो चाहिँ हाम्रो मङ्गोलको एसिया भूमिमा प्रवेश गरेपछि अब यहाँ त मङ्गोलहरू त हष्टपुष्ट बलियो हुन्छ, त्यो प्रोटिन पाउँछ, त्यो त्यही कारणले उनीहरूले चाहिँ राष्ट्रिय जनावर राखेको। खाना त त्यो बाहुन छेत्री शरणार्थीले पनि खान्छ कि, त्यही खाँदै आएको तिनीहरूको पुर्खाले खाइरहेको पनि छ, खान्छ उनीहरूले। तर उनीहरूले चाहिँ राष्ट्रिय जनावर राखेपछि त अब एउटा राजनीति गर्ने थलो हो कि यिनीहरूको। त्यो एउटा चाहिँ मान्छेको चाहिँ दिमाग त्यो डाइभर्सन गर्नेको काम मात्रै हो क्या। एक्चुअलीमा त त्यो सबैले खान्छ। हेर्नुहोस्, युरो कन्ट्रीको त्यसैको दाजुभाइले खान्छ। नेपालको तमाम होटल, सोल्टी होटलमा गाई गोरुको मासु बेगर त त्यहाँ त चाहिँ भोजै हुन्न। अरू भन्नुहोस्, किनभने नेपालको राजा भन्छ नि, उनीहरू त मुस्लिमको सन्तान हो। इरानबाट यिनीहरू भागेर आएर अनि उनीहरूले छेत्री बनाएको।